सम्पूर्णमा। र आज हामी भारतीय जनता पार्टी मङ्पु मण्डल यसरी यहाँनिर भेला भएका छौँ। सो किन भनेदेखिलाई आज सम्पूर्ण बङ्गालभरि जुन चाहिँ एउटा मानवताको हरण भएको थियो र त्यो बर्बरतापूर्वक हत्या अनि जुन चाहिँ हत्याकाण्ड भएको थियो, त्यसको विरोधमा न्याय माग्नु जाँदा सम्पूर्ण विद्यार्थीहरूमाथि जुन चाहिँ अन्याय र अत्याचार भएको थियो, त्यसको विरोधमा गरिएको यो आजको बन्दलाई सम्पूर्ण मङ्पुबासीले सफल गरिदिनु भयो। यस कारणले गर्दा कि हामी तपाईँहरूलाई धन्यवाद दिनका लागि यहाँनिर आज यसरी भेला भएका छौँ। र यो धन्यवाद दिने हामी सबभन्दा पहिला मङ्पु पुलिस चौकी प्रभारी श्री आइनुल हक, एएसआई श्री सुनिल छेत्रीज्यू अनि सम्पूर्ण थानाका स्टाफहरू, जसले हामीलाई भोलिदेखि जुन चाहिँ यो बन्द सुरु हुन्छ भन्दादेखि त्यसको अगाडिको समयदेखि नै हामीलाई कतिपय सरसल्लाहहरू दिएर के कस्तो छ भनेर मङ्पुमा एउटा शान्ति कायम राख्नुपर्छ भन्न हेतु उहाँहरूले हामीलाई जुन प्रकारको गाइड दिनुभयो र मङ्पुमा एउटा सहयोग प्रदान गरेर मङ्पुलाई एउटा शान्तिमय राख्नुभयो, उहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसबाहेक मङ्पु स्थित दुवै ब्याङ्कहरू, ग्रामीण ब्याङ्कहरू अनि अर्को दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्क पनि आजको यो बर्बरतापूर्वक हत्याकाण्डको विरोधमा उनीहरूले पनि बन्द राखिदिनु भए मार्फत हामी उहाँको जेनरल म्यानेजर अनि सम्पूर्ण ब्याङ्कको स्टाफहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसबाहेक मङ्पुमा हाम्रो थुप्रै व्यापारिक सङ्घ संस्थाहरू छन्। यसमा प्रमुख रेसेप बजार मर्चेन्ट एसोसिएसन अनि यसका सम्पूर्ण पदाधिकारीहरू साथै सदस्यहरू, पथ पसले सङ्घ अनि नाली डाँडा व्यवसायी सङ्घ, यसबाहेक रेसेप बजारको कल्याण सङ्घका पदाधिकारीहरू अनि सदस्यहरू, जसको सहयोगले आज सम्पूर्ण मङ्पुका व्यावसायिक स्थानहरू बन्द रहन सके, हामी हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसबाहेक मङ्पुका ती सिन्डिकेटहरू जो मङ्पु, सिलगढी, खरसाङ अनि दार्जिलिङका ट्याक्सी सिन्डिकेटहरू छन्, उहाँ यसका पनि विभिन्न पदाधिकारीहरूलाई अनि सदस्यहरूलाई, ड्राइभर भाइहरूलाई हामीलाई जुन प्रकारले तपाईँहरूले आफ्नो गाडी नकुदाएर यसमा हाम्रो पनि सहमत छ भन्ने तपाईँहरूले हामीलाई जुन चाहिँ सहयोग प्रदान गर्नुभयो, जसको खातिर तपाईँहरूलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि विभिन्न प्रेस मिडियाका भाइहरू जसले आजको मङ्पुको दिनभरिको जुन प्रकारको वातावरण थियो, शान्तिमय वातावरण थियो, त्यसको रिपोर्टहरू घरिघरि समय समयमा प्रचार गरेर हामीलाई सहयोग पुर्याउनु भयो। यसको लागि हामी मिडिया पर्सनलहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने अदृश्य रूपमा रहेर रिपोर्टिङ गरिरहनुभएका आइबी डिआइबीका भाइहरू, यहाँहरूलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि अन्तमा समग्र न्यायप्रेमी मङ्पुवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ। मङ्पुको यो एउटा संस्कार हो। मङ्पुमा कहिले पनि कुनै पनि बन्द अवधिमा कुनै प्रकारको तोडफोड, नराम्रो झैँ झगडाहरू कहिले पनि हुँदैन। मङ्पुको एउटा भनौँ भने यो एउटा राजनैतिक संस्कार पनि हो। आज समग्र मङ्पुवासीले यो राजनैतिक संस्कारलाई आज पनि पालन गरिदिनु भएकोमा सम्पूर्ण मङ्पुवासीलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी आजको यो बिहान 6 बजेदेखिको अहिले 6 बजेसम्म मङ्पुमा एकदमै शान्तिपूर्ण प्रकारले हाम्रो बन्द पूर्ण रूपले सफल भएको हामी भारतीय जनता पार्टी मङ्पु मण्डल यसरी घोषणा गर्दै हामी सबैलाई धन्यवाद दिँदैछौँ। धन्यवाद। भारत माता की जय। वन्दे मातरम।
Are you looking for a career in the cruise lines? St. John's Institute of Hotel Management and Seafarers Training, Kalimpong, provides you with an excellent opportunity to pursue the same in food production and food and beverage. We give you exposure to reputed chain of star hotels followed by placement in the cruise lines.
In addition, we also facilitate some of our brilliant and outstanding students to apply for cruise lines soon after their industrial training with no experience at all. Students at St. John's Institute of Hotel Management, Kalimpong will not only acquire the best of process knowledge, but also communication skills, personality development, as well as grooming lessons. Admissions are open. Visit our institute at Rinkingpong Road near Kalimpong Museum, Kalimpong, or contact us at 86534 53949 or 82503 21868.